केपी ओलीले बिहान आएर मलाई स्वर्ग र नर्कका कुरा गर्नुभयो, काङ्ग्रेस जस्तो फटाहा पार्टी दलालसँग म मिल्छु त भन्नुभएको छ क्या उहाँले। उहाँहरूको मनमा पाप थियो छ। उहाँ भ्रष्टाचारलाई कारबाही होइन, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने उद्देश्यका निम्ति मात्रै समीकरण गरेको हो। सही भइसक्यो, हेर्नु म त ढाँट्न जान्दिनँ, भइसक्यो अब सरी है सरी भन्नुभयो। र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा भनेको थिएँ। नेपालीको हितको पक्षमा काम गर्दै जाँदा जनतामा एउटा सकारात्मक भाव पैदा भइरहेकै बेला मलाई सरकारबाट हटाउने, मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको हो भनेर प्रचार गरिराख्नु भएको छ। नेपाल श्रीलङ्काको जस्तो अवस्थामा पुग्यो, टाट पल्ट्यो, टाट पल्टिनै लाग्यो। कुलमानलाई बनाएपछि र जनार्दनलाई मन्त्री बनाएपछि र म आफैले प्रधानमन्त्रीको हैसियतले धेरै मेहनत गरेपछि केही महिनाभित्रै देशमा लोड सेडिङको अन्त्य भयो। मैले प्रत्येक कामहरूलाई पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले भौतिक पूर्वाधारको क्षेत्रमा मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिण कोरिडोर बनाउने प्रस्ताव राखेँ। आज मलाई लाग्छ तपाईँ हामी सबैलाई पनि गर्व छ, मध्य पहाडी लोकमार्ग जसलाई पुष्पलाल मार्ग भनिएर नामाकरण गरिएको छ, त्यो करिब करिब अब सम्पन्न हुँदैछ र त्यसले मध्य पहाडको अर्थतन्त्रमा, त्यहाँको संस्कृतिमा, त्यहाँको उत्पादन र पर्यटन विकासमा त्यसले निकै ठुलो भूमिका खेल्न सुरु गरिसकेको छ भने उत्तर दक्षिण कोरिडोरबाट पनि नेपालको अर्थतन्त्र र राजनीतिलाई, नेपालको राष्ट्रिय एकतालाई सुदृढ गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसको पहिलो प्रस्तावक बन्ने अवसर मलाई प्राप्त भयो। मैले त्यो प्रस्ताव राखेँ, त्यो अगाडि बढिराखेको छ। म तपाईँ सबै आदरणीय जनसमुदायलाई स्मरण मात्रै गराउन चाहन्छु। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतमा किसानहरूको पक्षमा त्यति बेला 64 सालमा, 65 सालमा 30,000 सम्म ऋण लिएका किसानहरूको ऋण मुक्त गर्ने घोषणा गरेको थिएँ र त्यसले गरिब किसानहरूलाई एउटा ठुलो राहत त्यति बेला पुगेको थियो। म खालि आदरणीय जनसमुदाय, म तपाईँहरूलाई यो स्मरण मात्रै गराउन चाहेको छु। मेरो दोस्रो कार्यकाल यहाँहरूलाई थाहै छ। मैले दोस्रो कार्यकालमा दुईटा ठुला काम मैले पुरा गर्नु थियो। एउटा त भर्खरै संविधान सभाबाट निर्माण गरिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई कार्यान्वयनमा लैजानु थियो। राष्ट्रिय एकतालाई बलियो बनाउँदै मधेसलाई पनि, जो त्यति बेला आन्दोलनमा थियो, मधेसका जनतालाई र मधेसीहरूलाई विश्वासमा लिएर निर्वाचनको प्रक्रिया सुरु गर्नुपर्ने एउटा चुनौती, संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्ने एउटा ठुलो चुनौती थियो भने अर्कोतिर हामी देशमा लोड सेडिङको भयावह स्थिति, 15 घन्टा, 16 घन्टा, 18 घन्टासम्म लोड सेडिङ हुँदा हाम्रा विद्यार्थीहरू, शिक्षकहरू, व्यवसायीहरू, किसानहरू सबै सबै नै मर्माहत भएको स्थिति थियो र त्यो लोड सेडिङ अन्त होला भनेर मानिसहरूलाई विश्वास भइरहेको थिएन। त्यति बेला मैले निकै ठुलो जिम्मेवारी महसुस गरेर र निकै गम्भीरतापूर्वक विचार गरेर मैले मन्त्री र विद्युत प्राधिकरणको एमडी कार्यकारी अधिकारी कुलमानलाई बनाएपछि र जनार्दनलाई मन्त्री बनाएपछि र म आफैले प्रधानमन्त्रीको हैसियतले धेरै मेहनत गरेपछि केही महिनाभित्रै देशमा लोड सेडिङको अन्त्य भयो, एउटा नयाँ युगको सूत्रपात भयो। म यहाँहरू सबैलाई यो कुरा स्मरण गराउन चाहन्छु। र मेरो तेस्रो कार्यकाल अझ बढी चुनौतीपूर्ण पनि थियो र हाम्रो लागि, नेपाल र नेपाली जनताको लागि, मेरो लागि पनि यो अवधि कि गर कि मरको जस्तो अवधि थियो। केही राम्रो गर्न सक्दा हामी इतिहासमा नमेटिने गरी योगदानहरू स्थापित गर्न सकिने, राम्रो गर्न नसक्दा माओवादी पार्टी र नेतृत्व मात्रै होइन, देशमा जनताले पाएका केही अधिकार पनि खोसिने खतरा मैले देखेको थिएँ र मैले एउटा संकल्प, एउटा अठोट लिएको थिएँ सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक सङ्कट समाधानका पक्षमा केही संकल्प र अठोट लिएर म अगाडि बढेँ। यहाँहरूलाई थाहा छ, म लामो व्याख्या गर्न आवश्यक ठानेको छैन। सुशासनको पक्षमा भन्दा भ्रष्टाचारका विरुद्ध नेपालमा के राजनीतिक दल, के कर्मचारी तन्त्र, के सेक्युरिटी, सर्वत्र भ्रष्टाचारले गाँजेर नेपाल र नेपाली जनताको सुशासनको आकांक्षालाई कुठाराघात गरिरहेको स्थिति थियो र अहिले पनि छ। मैले अठोट गरेको थिएँ, म भ्रष्टाचारका विरुद्ध के राजनैतिक नेता, के कर्मचारी, के मन्त्री, के सेक्युरिटी अफिसरहरू जो कोही पनि भ्रष्टाचारको केसमा अगाडि देखा परेपछि त्यसका विरुद्ध कारबाहीको अभियान चलाउने अठोट गरे। म यहाँहरूलाई स्मरण मात्रै गराउन चाहन्छु, त्यसमा मेरै पार्टीका पनि नेताहरू देखा परे भने तिनलाई पनि छुट नदिने र एउटा नयाँ मान्यता, जो कोही दोषी छ भने नछोड्ने मान्यता र निर्दोष नपरोस् भन्ने मान्यताबाट अगाडि बढे। र मैले त्यति बेला सेक्युरिटी अफिसरहरूलाई, सिआइबीलाई र सबै अनुसन्धानकर्ताहरूलाई भने, तपाईहरूले इमान्दारितापूर्वक अनुसन्धान गर्नुपर्दछ। त्यसो गर्दा प्रधानमन्त्री नै, प्रचण्ड नै दोषी देखियो भने पनि तपाईहरू नछोड्नुहोस् भन्ने कडा निर्देशन मैले त्यति बेला गरेको थिएँ। मलाई लाग्छ नेपालको इतिहासमा प्रधानमन्त्रीले आफै मातहतका सेक्युरिटी अफिसरलाई राखेर तपाईहरूले अनुसन्धान गर्दा प्रधानमन्त्री नै दोषी देखियो भने पनि नछोड्नुहोस् भनेर निर्देशन दिने सायद म नै पहिलो प्रधानमन्त्री नेपालको बन्न अवसर प्राप्त गरेँ। त्यसले नेपाली जनतामा बिस्तारै सुशासनको एउटा आशा जाग्दै थियो, भ्रष्टाचारका विरुद्ध एउटा अभियान अगाडि बढ्दै थियो र जनताले कहीँ न कहीँ सकारात्मक सोचसहित भरोसा गर्ने परिस्थिति बन्दै थियो। तपाईहरूलाई थाहा छ, नेपालमा विद्यमान सामाजिक विभेद, राजनैतिक विभेद, सांस्कृतिक विभेदहरूको अन्त्य गर्नको लागि सामाजिक न्याय आवश्यक छ भनेर मैले दोस्रो नारा बनाएको थिएँ र सामाजिक न्यायको निम्ति सबभन्दा पहिला चाल्नुपर्ने कदम तराई मधेसमा नागरिकता विहीनताको अवस्थाबाट पीडित नेपाली युवाहरूलाई नागरिकता दिने, जसका आमा बुवाको नागरिकता छ तर तिनै नागरिकता प्राप्त आमा बुवाका छोराछोरीहरूले नागरिकता नपाउने बडो विडम्बना, बडो आश्चर्यको परिस्थिति थियो। त्यो परिस्थितिलाई चिरेर दशौं लाख नेपाली युवाहरूलाई नागरिकता प्रदान गर्ने र उनीहरूका लागि रोजगारी व्यवसाय गर्ने बाटो वैधानिक ढङ्गले खोल्ने चुनौती हाम्रो अगाडि थियो। मैले त्यसलाई समाधान गर्ने पहल गरेर त्यसलाई समाधान गरियो। आदरणीय जनसमुदाय, त्यसै गरी तपाईँ हामीलाई थाहा छ, अर्थतन्त्र हाम्रो धराशायी हुने ठाउँमा थियो। जति बेला मैले तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदै थिएँ त्यति बेला नेपाल श्रीलङ्काको जस्तो अवस्थामा पुग्यो, टाट पल्ट्यो, टाट पल्टिनै लाग्यो भन्ने एउटा आतङ्कको भाषा, तर देशले कोल्टे फेर्यो। भारतसँग पनि चीनसँग पनि भएका समझदारीहरू, चाहे क्रस बोर्डर ट्रान्समिसन लाइनको कुरा होस्, चाहे विद्युत व्यापारसँग सम्बन्धित कुरा होस्, चाहे कृषि औद्योगिक पार्कहरू निर्माण गर्ने सहमतिका कुरा हुन्, चाहे बीआरआई तपाईहरूले अहिले समाचारहरूमा बढी सुन्ने गर्नुभएको छ, त्यो बीआरआई भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ चीनले अगाडि सारेको त्यो प्रस्तावलाई नेपालमा पहिलोचोटि समझदारी गराएको म दोस्रो पटक प्रधानमन्त्री हुँदा मेरै नेतृत्वमा सम्झौता गरिएको हो। र मैले पोहोर साल चीन भ्रमणमा जाँदा त्यसमा संयुक्त वक्तव्यमा नै बीआरआई को कार्यान्वयनको निम्ति त्यसको कार्यान्वयन फ्रेमवर्कमा सही गर्नुपर्छ भन्ने कुरा र त्यसको अन्तिम तयारी गर्ने कुरा गरिएको थियो। र यसरी भारत र चीनसँग सन्तुलित सम्बन्ध र नेपाल र नेपाली जनताको बृहत्तर हितको निम्ति गरिएका समझदारी सहमतिहरू दूरगामी थिए। मलाई अहिले खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ हाम्रो अहिलेका प्रधानमन्त्रीलाई देख्दा। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको छ। ती सबै गत साल गरिएका सहमति समझदारी हुन्। यसरी नेपालको इतिहासमा सरकारको तर्फबाट भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा, छिमेकीसँग राम्रो सम्बन्धद्वारा नेपाल र नेपालीको हितको पक्षमा काम गर्दै जाँदा जनतामा एउटा सकारात्मक भाव पैदा भइरहेकै बेला मलाई सरकारबाट हटाउने बडो जालसाजीपूर्ण तपाईहरु सबैले देख्नुभएको छ। म बढी भन्दिनँ, फेरि मैले बढी भन्यो भने बढी भन्यो भन्ने पर्ला। सही भइसकेको छ, शेरबहादुरजीसँग सही भइसकेको छ, भोलिपल्ट आएर त्यसो भन्ने, यसो किन गर्न पर्यो? सिधै सिधै गरे पनि केही आपत्ति थिएन, तर किनभने उहाँहरूको मनमा पाप थियो छ। उहाँ भ्रष्टाचारलाई कारबाही होइन, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने उद्देश्यका निम्ति मात्रै समीकरण गरेको हो। त्यसकारण उहाँ थरथर काम्नुभयो र प्रचण्डले पहिल्यै थाहा पायो भने के के गर्छ भनेर डराउनु भयो। त्यसो भएर उहाँ भएको सहमति पनि भयो भन्न आँट गर्नु भएन। मैले तपाईँहरूले सुन्नुभयो होला, विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामै मैले भनेको थिएँ, एमालेको नेता भन्दा जे जे भए नि काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी अलि इमान्दार भनेको थिएँ मैले। किनभने केपी ओलीले बिहान आएर मलाई स्वर्ग र नर्कका कुरा गर्नुभयो, काङ्ग्रेस जस्तो फटा पार्टी दलालसँग म मिल्छु त भन्नुभएको छ क्या उहाँले, त्यस्तो पनि भन्नुभयो। तर शेरबहादुरजीले चाहिँ मैले फोन गरेँ, सही भइसक्यो हेर्नु, म त ढाँट्न जान्दिनँ, भइसक्यो अब सरी है सरी भन्नुभयो। मैले त्यसैलाई कमसेकम शेरबहादुरजी चाहिँ अलि इमान्दार राजनीतिज्ञ हुनुहुँदो रहेछ, उहाँले ढाँट्नु भएन भनेको थिएँ। त्यसकारण यो सरकार, त्यसकारण मैले भने डरमा बनेको सरकार हो, भय, आतङ्क र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा भनेको थिएँ। तपाईहरुले सुनिसक्नु भएको छ र घटनाक्रमले त्यही नै देखाइ पनि राखेको छ। तपाईँ हेर्नुभयो भने त्यसपछि सरकारले गरेका क्रियाकलापहरू, जसले लोड सेडिङ अन्त्य गर्नको लागि भगीरथ प्रयत्न गर्यो, त्यसलाई लखेट्नको लागि उहाँहरूले कतिसम्म गर्नु भएन, अझै गरिराख्नु भएको छ। मैले यो विषय सदनमा खबरदारी गरेँ, जनताले पनि खबरदारी गर्यो, उनीहरूलाई गाह्रो परिराखेको छ। तर राम्रो गरेका जति संस्थाहरूलाई खतम पार्ने, राम्रो गरेका नेता नेतृत्वलाई चाहिँ कुनै न कुनै रूपले कमजोर पार्ने षड्यन्त्रमा उहाँहरू लागिराख्नु भएकै छ। तपाईँ हामीले हेऱ्यो भने यो मात्रै होइन, कर्मचारीमा तपाईँ हेर्नुहोस्, मैले मेरिटोक्रेसी भनेको थिएँ, एउटा शब्द सायद तपाईँहरूले नोट गर्नुभएको होला, यहाँ पत्रकार साथीहरूले पक्कै यो कुरालाई विगतको पनि हेरिराख्नु भएको होला। मैले राम्रो काम गर्ने कर्मचारीलाई राम्रो ठाउँमा राख्ने, त्यो चाहे अलिकति नेपाली कङ्ग्रेससँग झुकेको होस् या नेकपा एमालेसँग झुकेको होस् या अन्य पार्टीसँग, यदि त्यो कर्मचारीले आफ्नो काम राम्रो गर्छ भने त्यसलाई राम्रो ठाउँ दिनुपर्छ भन्ने उद्देश्यद्वारा प्रेरित भएर मैले मेरिटोक्रेसी कर्मचारीभित्र, तपाईहरुलाई थाहा छ त्रिभुवन युनिभर्सिटी राजनीतिक भागबण्डाका कारणले अस्तव्यस्त भएको थियो।
त्यसले आफ्नो क्यालेन्डर लागू गर्न नसक्ने अवस्थामा पुगेको थियो। रात दिन विद्यार्थी र शिक्षकहरूको बीचमा तनाव भइरहेको थियो। तर मैले त्रिभुवन विश्वविद्यालयको एउटा दीक्षान्त समारोहमा घोषणा गरेको थिएँ, अब त्रिभुवन विश्वविद्यालयमा र कलेजहरूमा मेरिटोक्रेसी लागू हुनेछ, राजनीतिक भागबण्डाको अन्त्य गरिनेछ भने र त्यसरी नै मेरिटको आधारमा नै भिसी अनि रजिस्ट्रार, रेक्टर लगायतको नियुक्ति पनि भयो र त्यसबाट एउटा नयाँ सन्देश शिक्षामा गयो। तर तपाईँ अहिले हेर्नुभयो भने फेरि त्यसलाई उल्ट्याउने र फेरि राजनीतिक भागबण्डाको आधारमा युनिभर्सिटी र क्याम्पसहरूलाई फेरि पनि अँध्यारोतिर धकेल्ने कोसिस भइ नै राखेको छ। सायद तपाईँहरूले यो कुरा बुझिराख्नु भएकै होला। तपाईँहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, मैले रुग्ण उद्योगहरू सबै, चाहे त्यो विराटनगर जुट मिल होस्, चाहे हेटौँडा कपडा कारखाना होस्, चाहे बुटोल धागो कारखाना होस्, चाहे गोरखकाली रबर उद्योगको कुरा होस्, यी सबै उद्योगहरू अब सार्वजनिक निजी साझेदारी।